आइतबार भएका ठूला प्रदर्शनहरूपछि आज त्यहाँ थप पक्राउहरू भएका छन्, जसमध्ये शान्तिपूर्ण शक्ति हस्तान्तरणका लागि भन्दै बनाइएको एक परिषदमा सदस्य रहेका दुईजना विपक्षी नेताहरू समेत छन्। तेस्रा एक सदस्यलाई सोधपुछका लागि बोलाइएको थियो। सेनाको ट्रक निर्माता कम्पनी र मलखाद कारखानामा भएका आन्दोलनको नेतृत्व गरेका दुईजनालाई समेत हिरासतमा लिएको छ। बीबीसीका जोना फिसर भन्छन्,
So on the face of it, there's no sign.
त्यसैले यसको अगाडि सम्झौताको छनक देखिँदैन, तर त्यसले विपक्षीहरूलाई समेत रोक्ने देखिँदैन, संवाददाता जोना फिसरको भनाई। आन्दोलनको प्रतीक बनेकी विपक्षी नेत्री मरिया कोरियसनिकोभाले लुकासेन्का आफ्नै मानिसहरूबाट डराएको बताएकी छन्। लिथुएनियामा निर्वासनमा रहेकी बेलारुसकी विपक्षी नेत्री सभेतलाना तिखानोभास्कायालाई राजधानी भिल्नियसमा भेटेका अमेरिकी उपविदेश मन्त्री स्टेफन बिगनले उनलाई प्रभावित पार्ने व्यक्तित्व भएकी मानिस बताएका छन्। उपविदेश मन्त्री बिगनले बेलारुसमा उनी किन लोकप्रिय रहेछन् भन्ने आफूले उनको व्यक्तित्वबाट थाहा पाएको बताए। अमेरिकाले बेलारुसमा भएका प्रहरी बर्बरताको विरोध गरेको बताउँदै उनले त्यहाँको सरकारलाई राजनीतिक बन्दीहरू छाड्न आग्रह गरे। बिगन मङ्गलबार मस्को पुग्दैछन्, जहाँ उनले बेलारुस सङ्कट र त्यस क्षेत्रमा रुसको भूमिकाबारे छलफल गर्दैछन्। रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई विष खुवाइएको हुन सक्ने केही आधारहरू रहेको जर्मनीले जनाएको छ। तर रुसी राष्ट्रपतिका कडा आलोचकलाई के भएको थियो भन्ने बारे उसको विज्ञप्तिले स्पष्ट पारेको छैन। गत साता अचेत हुँदा नेता नवाल्नी रुसमा आन्तरिक उडानमा थिए। चान्सलर एङ्गेला मर्केलका एकजना प्रवक्ताले उपचार भइरहेको बर्लिनको क्लिनिकमा नवाल्नीलाई विशेष सुरक्षा आवश्यक रहेको जनाएका थिए, जस पछाडिको कारण नवाल्नीलाई विष खुवाएर हमला गरिएको केही सम्भावनाहरू हुनु रहेको उनले जनाएका थिए। नवाल्नीका प्रवक्ताले घटनाको अनुसन्धान गर्नुपर्ने आफ्नो मागलाई रुसी अभियोजनकर्ताहरूले बेवास्ता गरिरहेको आरोप लगाइन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। फिलिपिन्सको जोलो टापुमा रहेको एक सडकमा भएका दुई विस्फोटनमा कम्तीमा 11 जना मानिसहरू मारिएका छन्। सेनाहरूले सुरक्षा जाँच गरिरहेको बेला सुरुमा एउटा सुपर मार्केट बाहिर मोटरबाइकमा अड्काइएको बम पड्किएको थियो। त्यसको एक घण्टापछि त्यही नजिकै दोस्रो विस्फोटन भएको थियो। बीबीसीका माइकल बिस्ट्रो भन्छन्,
Among the dead there are.
मारिनेमा सैनिक, सर्वसाधारण र प्रहरी अधिकृतहरू छन्। दोस्रो विस्फोटन एक आत्मघाती महिलाले गराएकी थिइन्, संवाददाता माइकल बिस्ट्रोको भनाई। अधिकारीहरूले घटनाप्रति अबु सय्याफ समूहसँग जोडिएका कट्टरपन्थी इस्लामिक लडाकुहरूलाई दोष लगाएका छन्। गत महिना अबु सय्याफ समूहका नेतालाई पक्राउ गरिएको थियो। भारतको मुख्य विपक्षी कङ्ग्रेस पार्टीकी नेत्री सोनिया गान्धी हाललाई पार्टीको अन्तरिम अध्यक्ष रहन सहमत भएकी छन्। यसअघि उनले अध्यक्ष पदबाट राजीनामा दिने बताएकी प्रस्ताव गरेकी थिइन्। पार्टीका वरिष्ठ 23 सदस्यहरूले कङ्ग्रेसको पुनर्संरचनाको माग गर्दै लिखित रूपमा विरोध गरेपछि पार्टी कार्य समितिको एउटा आपतकालीन बैठक डाकिएको थियो, जतिखेर बाँकी अन्य सदस्यहरूले भने गान्धी परिवारप्रति समर्थन जनाएका थिए। पार्टी कार्य समितिले 6 महिनाभित्र नयाँ अध्यक्ष छान्ने बताइएको छ। गान्धी परिवारको नेतृत्वमा विगतमा उक्त पार्टीले थुप्रै सफलता हासिल गरे तापनि पछिल्ला दुई आम निर्वाचनमा कङ्ग्रेसले ठूलो हार बेहोरेको थियो। र सिरियामा एउटा ग्यास पाइपलाइनमा भएको विस्फोटनको दोष दमास्कसले उसकै शब्दमा आतंककारीहरूले लगाएको छ। तर ती आतंककारीहरू को हुन् भन्ने चाहिँ सिरिया सरकारले खुलाएको छैन। एकजना वरिष्ठ अमेरिकी अधिकारीले भने त्यो इस्लामिक स्टेट समूह आइएसले गराएको लगभग सुनिश्चित रहेको जनाएका छन्। त्यहाँ देशको धेरैजसो भागमा विद्युत आपूर्ति समेत टुटेको छ। देखा परेका तस्बिरहरूमा अग्निरक्षकहरू राजधानी दमास्कसको उत्तरपूर्वी भागमा रहेको पाइपलाइनमा उत्पन्न आगोको मुस्लो नियन्त्रणमा लिन सङ्घर्षरत देखिन्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 743 जना संक्रमित भएका छन् भने 8 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या काठमाडौँ लगायत तराईका जिल्लाहरूमा बढिरहेका बेला सरकारले चिकित्सा वा लक्षण देखिएका बिरामीलाई मात्रै अस्पतालमा भर्ना गर्ने निर्णय गरेको छ। सरकारले यसअघि अस्पतालहरूलाई 3मा उपलब्ध सुविधाका आधारमा लेभल 1, 2 र 3 भनेर गरेको वर्गीकरणलाई पनि खारेज गर्ने निर्णय गरेको छ। सुनौ एक रिपोर्ट। नेपालमा अहिलेसम्म संक्रमित हुनेको कुल संख्या 32,678 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए।
विगत 24 घण्टामा थपिएका संक्रमित मध्ये 224 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यससँगै काठमाडौँ उपत्यकामा मात्र यतिखेर सक्रिय संक्रमितको संख्या झण्डै 3000 पुगेको छ। पछिल्लो समय काठमाडौँ लगायत तराईका सीमावर्ती जिल्लाहरूमा कोभिड-19 का बिरामी बढ्दै गएका छन् भने संक्रमितको संख्या पनि बढ्दै गएको छ। यस्तो बेला अस्पतालहरूमा उपचार नपाएको भन्ने गुनासोहरू पनि बढिरहेका छन्। त्यसबारे सरकारले गरेको पछिल्लो निर्णयको जानकारी दिँदै प्रवक्ता डाक्टर गौतमले दैनिक प्रेस ब्रिफिङका क्रममा भने,
लक्षण भएका बिरामीले अस्पतालमा बेड नपाउने र लक्षण नभएका बिरामीले अस्पतालको बेड अकुपाई गर्ने प्रवृत्ति देखिएको हुनाले अब आइन्दा लक्षण नभएका बिरामीहरूलाई आइसोलेसन सेन्टरमा राख्ने र लक्षण भएका बिरामीहरूलाई मात्र अस्पतालमा भर्ना गर्ने मन्त्रालयले निदो गरेको छ।
सरकारले यसअघि संक्रमितको उपचारका लागि जिल्ला, प्रदेश र केन्द्रीय तहमै अस्पतालहरूलाई लेभल 1, 2 र 3 भनी वर्गीकरण गरेको थियो। त्यसरी गरिएको वर्गीकरण खारेज गरेर अब सबैलाई कोभिड अस्पताल बनाइएको जानकारी दिँदै प्रवक्ता डाक्टर गौतमले भने,
उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यहीँबाट दिने गरी डिसिजन गरिएको छ र त्यहाँ दिने सेवा भनेको उक्त अस्पतालमा उपलब्ध सबै सेवा कोभिड पोजिटिभ भए पनि नेगेटिभ भए पनि सोही ठाउँबाट दिने गरी निर्धारण गरिएको छ।
केही अस्पतालहरूले परीक्षणमा पोजिटिभ देखिएपछि बिरामीहरूलाई अन्य अस्पतालमा सिफारिस गर्ने गरेको र त्यसका कारण उपचारमा समस्या भएको बिरामी र उनीहरूका आफन्तको गुनासोमाझ सरकारले यस्तो निर्णय गरेको हो। आजसम्म कोरोना भाइरसबाट नेपाल प्रहरीका विभिन्न दर्जाका 1000 भन्दा बढी प्रहरी संक्रमित भएको सरकारी तथ्याङ्क छ। 2 साता अघि 369 रहेकोमा 2 साताभित्रै तेब्बर संख्यामा प्रहरीहरूमा संक्रमण देखिएको छ। अग्र मोर्चामा बसेर काम गर्ने प्रहरी संक्रमित हुँदा उनीहरूबाट आम जनतामा पनि संक्रमण बढ्ने जोखिम हुने देखिन्छ। यसै विषयमा हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कडायतलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, प्रहरीमा संक्रमितको संख्या बढ्नुको कारण के रहेछ?
अब हामीले चाहिँ विपद व्यवस्थापनमा पनि सक्रिय भएर लाग्नुपर्ने हुन्छ। यो हरेक जुन अर्डर आदेशका कुराहरू छन्, अहिले निषेधाज्ञाको कुरा छ, यो कार्यान्वयन उसमा पनि हामी क्लोज कन्ट्याक्टमा गएर काम गर्नुपर्ने हुन्छ। त्यसैको साथसाथै हाम्रो अधिकांश जनशक्ति ब्यारेकमा बस्छ र अनि संयुक्त मेसमा खाना खाने हुन्छ। यस्तै यस्तै कारणबाट चाहिँ भएको हुनसक्छ भन्ने हामीलाई लागेको छ।
हजुर, अब यस्तो कारणले चाहिँ सर्न सक्छ भन्ने त थियो, त्यसका लागि के सावधानी अपनाउन कमी भएको हो कि अथवा तल्लो तहसम्मका अधिकारीहरूलाई चाहिँ यो बारेमा सूचना पुर्याउन नसकिएको हो कि?
होइन, अब यस्तो छ, यसमा हामी सावधानी भन्दा पनि जुन नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले जुन कोरोना विरुद्धको सेक्युरिटी मेजर्सहरू जुन अपनाउने भनेको छ, त्यो अपनाउने चाहिँ अब बढीभन्दा बढी प्रयास गरिएको छ। तथापि अब यहाँहरूलाई थाहा छ, हामीले चाहिँ गाडी चेक गर्नुपर्ने, रोक्नुपर्ने, अब बाढी गएको बेला, पहिरो गएको बेला सामानहरू उठाइदिनुपर्छ, मान्छेलाई चाहिँ उठाउनु पर्ने, यी थुप्रै कारणहरू छ जसलाई हामी चाहेर पनि हाम्रो काम कर्तव्यबाट हामी विमुख हुन नसकिने परिस्थिति छ। एउटा कुरो त्यो भयो भने अब अर्को कुरो चाहिँ अब एकजनाले मात्रै अब हामी जुलुसै नियन्त्रण गर्ने सिलसिलामा पनि आफै पनि क्लोज कन्ट्याक्टमा जानुपर्ने परिस्थितिहरू छ। त्यो सरकारले दिएको चाहिँ इन्स्ट्रक्सन बाहेक हामीले विभागीय हिसाबले पनि यो काममा यसरी सावधानी अपनाउने भन्ने हिसाबले विभिन्न पटक बेला बेलामा परिपत्र गरिसकेका छौँ।
त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू यसरी जोगिनुपर्छ भनेर त्यो नभनिएको हो कि अथवा प्रहरीहरू आफैले चाहिँ त्यो सतर्कता नअपनाएको हो? यो त एकदम धेरै
होइन, त्यस्तो बेला पनि हामीले गरेका छौँ। जस्तो फ्रन्ट लाइनमा गएर मान्छे पक्रिनु पर्ने भएपछि पिपी अनिवार्य लगाउने, होइन, मास्कहरू लाउने, फेस सिल्डहरू लाउने, यी हामीले चाहिँ आवश्यक मात्रामा विभिन्न कार्यालयहरूबाट, हाम्रो हेडक्वार्टरबाट पनि त्यो उपलब्ध गराइएको अवस्था हो।
त्यही त, त्यो उपलब्ध गराउँदा गराउँदै पनि नतिजामा त खासै देखिएन नि त संक्रमितको संख्या हेर्दा त।
होइन, अब नतिजा सङ्क्रमणको ठ्याक्कै यसरी यो देखिनु भन्ने त 2+2 को त सिद्धान्त त नसकिएला कतिपय अवस्थामा, होइन। कहिलेकाहीँ एकै ठाउँमा काम गर्दा सर त्यो हिसाबले चाहिँ बढ्दै जाने, अन्यत्र चाहिँ नहुने पनि हुनसक्छ। हाम्रो बसाइ खानपानको हिसाबले पनि कहिलेकाहीँ त्यो हो।
हजुर, अबको चाहिँ यो जुन चुनौती थपिएको देखिँदै गएको छ, यो अवस्थामा चाहिँ तपाईँहरूको रणनीति के हो? कस्तो गर्दा चाहिँ संक्रमितलाई सीमित संख्यामा राख्न सकिएला अथवा नियन्त्रण?
होइन, रणनीति भन्दा पनि हामीले चाहिँ यो अब जति पछि लकडाउन अलिकति खुकुलो गर्दै जाँदा हामीले त्यतिखेर पनि एउटा रणनीति तय गरेर सबै ठाउँमा परिपत्र गरिसकेका छौँ। जस्तो ब्यारेकलाई अलिकति लुज बनाउने होइन, अफिसियल काम गर्ने ठाउँमा चाहिँ कम मान्छेहरूले चाहिँ काम गराउने ताकि डिस्टेन्स मेन्टेन गर्न सकियोस् भन्ने छ। त्यसपछि अब खाना खाँदाखेरि ब्लक ब्लक ग्रुप ग्रुप गएर पठाउने, ड्युटीमा गर्दाखेरि एउटा ब्लकलाई पठायो अर्को ब्लकलाई चाहिँ, ताकि त्यो सबैतिर चाहिँ सङ्क्रमण नहोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ।
नेपाल प्रहरी आफ्नै चाहिँ हामी PCR सबैको गर्ने र त्यसबाट पोजिटिभ देखिएकालाई अलग्गै राख्दाखेरि चाहिँ त्यसको व्यवस्थापन सहज होला भन्ने हिसाबले तपाईँहरूले सोच्नु भएको छ कि छैन?
PCR Nepal पुलिसको हस्पिटलमा पनि गर्छ, अहिले ल्याब छ। आइसोलेसन वार्डहरू पनि थप्दै गएको छ आवश्यकता अनुसार। अनि क्वारेन्टाइन पनि हाम्रो प्रशस्त मात्रामा हामीले चाहिँ काठमाडौँको हकमा बनाइसकेको छ। कन्ट्याक्ट ट्रेसमा आउने बित्तिकै हामी चाहिँ क्वारेन्टाइनमा राखेर अनि PCR test गर्छौँ, त्यो भयो भने आइसोलेसनमा चाहिँ राख्ने गरेका छ।
PCR परीक्षण सबैको गर्ने भन्ने चाहिँ अहिलेसम्म त्यस्तो केही निर्णय छैन।
होइन, हामी आवश्यकता अनुसार गरिराखेका पनि छौँ। अब छुट्याइरहेको छ होइन, कन्ट्याक्ट ट्रेसिङ पनि गरिराखेको छ। अब भोलिका दिनमा अब कसरी गर्ने जाने भन्ने हिसाबको चाहिँ केही नयाँ सोच आउन पनि सक्छ।
उनी थिए नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कडायत। प्रसङ्ग कोरोना भाइरसकै। कोभिड-19 का लक्षण देखिएका र सिकिस्त बिरामीहरूको संख्या बढेसँगै त्यस्ता बिरामीलाई दिइने मेडिकल अक्सिजनको अभाव हुन सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। तर सरकारी अधिकारीहरू र नेपालका मेडिकल अक्सिजन उत्पादकहरूले अहिलेको अवस्थामा अक्सिजनको अभाव भइहाल्ने नदेखिएको दावी गरेका छन्। यसै विषयमा सरकारी अधिकारी, मेडिकल अक्सिजन उत्पादक र चिकित्सकहरूसँग कुराकानी गरेका हाम्रा संवाददाता विष्णु पोखरेलसँग हामीले कुराकानी गरेका छौँ। विष्णुजी, नेपालमा चाहिँ अक्सिजन उपलब्धताको अवस्था कस्तो रहेछ? यो अवस्था अझ खराब हुँदै गए अभाव हुने देखिन्छ कि के छ स्थिति?
बिन्ताजी, मैले आज स्वास्थ्य मन्त्रालयका सरकारी अधिकारीहरू, चिकित्सकहरू र यो अक्सिजन उत्पादन गरिरहेका उद्योगीहरूसँग कुराकानी गरेको थिएँ। उनीहरूको भनाइमा चाहिँ नेपालमा अक्सिजनको अभाव हुने अवस्था तत्कालै चाहिँ देखिँदैन, किनभने यहाँ पर्याप्त मात्रामा अक्सिजन सिलिन्डरमा पनि उत्पादन भइरहेको छ र खासमा तीन तरिकाबाट नेपालमा अक्सिजनको आपूर्ति हुने गरेको रहेछ। एउटा चाहिँ ठुला अस्पतालहरूमा अक्सिजनका प्लान्टहरू बनाइएको छ र ती प्लान्टहरू मार्फत सिधै पाइपबाट जोडेर वार्ड वार्डमा लगेर बिरामीलाई अक्सिजन दिइन्छ। अनि अर्को चाहिँ कन्सन्ट्रेटर नामको उपकरण हुँदो रहेछ, त्यसबाट पनि अक्सिजन बनाउने गरिँदो रहेछ र ठुला अस्पताल र कतिपय राजधानी बाहिरका, काठमाडौँ बाहिरका अस्पतालमा पनि यस्तो सेवा रहेको चाहिँ अधिकारीहरूले जानकारी दिएका छन्। ती बाहेक साना अस्पतालहरूमा चाहिँ विभिन्न ग्यास उद्योगहरूले उत्पादन गर्ने मेडिकल अक्सिजन सिलिन्डरमा भरेर अस्पताल अस्पताल पुर्याउने गरिन्छ। त्यसरी हेर्दाखेरि अहिलेकै अवस्थामा चाहिँ अक्सिजन अभाव हुने अवस्था नरहेको अधिकारीहरूले बताएका छन्। बिन्ताजी,
त्यो त अब उनीहरूले दावी गर्ने कुरा भयो। सघन उपचारमा खटिएका चिकित्सकहरू चाहिँ के भन्छन् यसबारेमा?
चिकित्सकहरूका भनाइमा चाहिँ नेपालमा अहिले लक्षण देखिएका र चिकित्सा बिरामीहरूको संख्या पहिलेको तुलनामा बढिरहेको हुनाले कम्तीमा 20% संक्रमितहरूलाई अक्सिजनको आवश्यकता पर्न सक्ने देखिन्छ। त्यो अवस्थामा अक्सिजन बजारमा अभावै हुने अवस्था नआए पनि विभिन्न अस्पतालमा चाहिँ शय्याको अभाव रहेको अनि बिरामीलाई राख्ने ठाउँहरू नभएको र अस्पतालमा भर्ने गर्दा पनि अक्सिजन दिनका लागि आवश्यक पर्ने उपकरणहरूको अभाव रहेको देखिएकाले त्यसले चाहिँ अझ समस्या पार्न सक्ने अनि त्योभन्दा ठुलो समस्या चाहिँ जो होम आइसोलेसनमा बसिरहेका छन् बिरामीहरू, उनीहरूका लागि चाहिँ आवश्यक परेको बेलामा अक्सिजन तत्कालै उपलब्ध नहुने अथवा त्यसका लागि जुन एउटा तालिम प्राप्त जनशक्तिले अक्सिजन लगाउनु पर्ने थियो त्यो नहुँदाखेरि मृत्यु हुन सक्ने सम्भावना रहेको र त्यो बाट बच्न चाहिँ सरकारले विशेष गरी पूर्वाधारमा ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ। बिन्ताजी,
भोलि संक्रमण चाहिँ समुदाय स्तरमा व्यापक रूपले फैलियो भने त्यस्तो अवस्थामा चाहिँ अक्सिजनका लागि नेपालकै उद्योगहरूले थप उत्पादन गर्न सक्लान्?
यो अक्सिजन उत्पादकहरूको एउटा संस्था रहेछ जुन चाहिँ अहिले चाहिँ निष्क्रिय छ। त्यसका उपाध्यक्षसँग मैले कुराकानी गरेको थिएँ। उनका अनुसार चाहिँ नेपालमा 15 देखि 17वटा जति उद्योगहरू सञ्चालनमा रहेका छन् र ती उद्योगले अहिले 40 देखि 45% क्षमतामा मात्रै ती उद्योगहरू चलिरहेका छन्। त्यसले गर्दा अत्यावश्यक अवस्था चाहिँ आयो भने ती उद्योगले थप 50 देखि 60% सम्म पनि थप उत्पादन गर्न सक्ने उनको भनाइ छ।
र यसका लागि कच्चा पदार्थको आवश्यकता नपर्ने, कच्चा पदार्थ यो हावा र पानीको मात्रै आवश्यकता पर्ने भएको हुनाले अनि सिलिन्डर पनि अस्पतालमा गएर खाली भएका सिलिन्डरै फिर्ता लगेर त्यसमै भर्ने पनि गरिँदो रहेछ। त्यसले गर्दा चाहिँ चाहिएको मात्रामा उत्पादन गर्न सकिन्छ भन्ने उद्योगीहरूको भनाइ छ।
उनी थिए साथी विष्णु पोखरेल, नेपालमा मेडिकल अक्सिजनको उपलब्धताको अवस्थाबारे जानकारी दिँदै। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू प्रदीप बस्याल र रमा पराजुली।
कोरोना भाइरस महामारी फैलिएका बेला विभिन्न अस्पतालले ढोकैमा आएका बिरामीहरूलाई भर्ना लिन नमान्दा केही व्यक्तिको मृत्यु भएका विवरणहरू आएका छन्। के तपाईँले त्यस्तो कुनै घटना देख्नु भएको छ? बिरामीले अस्पतालमा सहजै उपचार पाउने व्यवस्था गर्न कसले के गर्नु पर्ला भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा दिपेन्द्र घिमिरे लेख्छन्, अस्पतालको ढोकैमा आएका गम्भीर प्रकृतिका बिरामीको उपचार नगरी मर्न बाध्य पार्ने अस्पतालको इजाजत तुरुन्त खारेज गरिनुपर्छ र त्यस्तो अवस्थामा राज्यले तुरुन्त पहल कदमी लिई आकस्मिक उपचारको व्यवस्था गर्नुपर्छ।
फेसबुकमा सीता पौडेलले आफ्नो अनुभव साटेकी छन्। देख्नुभन्दा पनि म आफैले भोगेको कुरा हो यो। लडेर हात फ्र्याक्चर भयो, जीवनभर गरेर खाने हात लकडाउनले गर्दा गाडी पाइएन। एम्बुलेन्स रिजर्भ गरेर अस्पतालबाट कोरोना सर्छ कि भनी डराउँदै गयौँ, तर अस्पतालले हेर्नसम्म नहेरी मात्र हात राख्ने झोला किन्न लगाएर पठायो। अस्पतालमा डाक्टर सुरक्षित हुनुपर्छ, तर कोरोना बाहेक अन्य बिरामीलाई पनि नहेर्नु दुखद कुरा हो।
गङ्गा नेपालले लेखेकी छन्, तिनै अस्पतालले बिरामी तानातान गरी निको भएका बिरामीलाई समेत मिति बढाएर राख्थे, त्यसका लागि अनेक थरी बहाना बनाउँथे। अहिले तिनैबाट यस्तो व्यवहार छ, के मानवीयता बाँकी छ त?
ट्विटरमा सरोज सिग्देलले भने यस्तो लेखेका छन्, सम्पूर्ण बिरामीले उपचार पाउनको लागि प्रत्येक अस्पतालमा निश्चित कोटा कोरोनाको उपचारको लागि छुट्याई बाँकी सेवाहरू सहज र निरन्तर रूपमा प्रदान गर्नुपर्छ। सरकारले प्रभावकारी नियमनको व्यवस्था गरी नियम पालना नगर्ने स्वास्थ्य संस्थालाई कारवाही गर्नुपर्छ।
टेकनारायण पौडेल दयालुले लेखेका छन्, भनिन्छ भगवानको अर्को रूप डाक्टर हुन्, त्यस्तै अस्पताल भगवानको घर। जब मानिस निको हुन भगवानको शरणमा जाँदा भगवानले घरमा प्रवेश दिँदैनन्, तब त्यो पेसाको गरिमा महत्त्वप्रति नै प्रश्न उठ्ने गर्छ। के मानवीयता मरिसकेको हो? के मानवता पैसामा बिक्री भइसक्यो त?
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलारुसमा विवादित बनेको निर्वाचन मार्फत पुनः राष्ट्रपति बनेका एलेक्जेन्डर लुकासेन्काको विरोधमा आइतबार 1 लाख भन्दा बढी मानिसहरू सडकमा उत्रिएपछि आज त्यहाँको प्रहरीले दुई वरिष्ठ विपक्षी नेताहरूलाई पक्राउ गरेको छ। ती दुवै नेताहरू निर्वासनमा रहेकी विपक्षी नेत्री सवेतलाना तिखानोभस्कायाले गठन गरेको एउटा समन्वय परिषदमा सदस्य थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
लुकासेन्कालाई निर्वाचनमा चुनौती दिएकी सवेतलाना तिखानोभस्काया यतिखेर लिथुएनियामा निर्वासनमा छिन्, जससँगै छिमेकी लिथुएनियाको यतिखेर बेलारुससँग कूटनीतिक चर्काचर्की परिरहेको छ। सोमबार लिथुएनियाको विदेश मन्त्रालयले आफ्नो देशमा रहेका बेलारुसका राजदूतलाई बोलाएर आफ्नो देशको हवाई आकाश मिचिएको विषयमा विरोध जनाएको थियो। उसले आइतबार बेलारुसको सेनाको MI-24 हेलिकप्टरले सीमा काटेर 8वटा बेलुन फुटाइदिएको आरोप लगाएको छ। ट्विटरमा देखा परेको एक तस्बिरमा रातो र सेतो रङको एउटा ठूलो बेलुन देखिन्छ। त्यो रङ विपक्षीहरूले प्रदर्शनमा देखाएका झण्डाहरूसँग मिल्छ। बेलारुसको रक्षा मन्त्रालयले ती बेलुनहरूलाई उसकै शब्दमा राज्य विरोधी सङ्केत बताएको छ। उसले हतियार प्रयोग बिनै ती बेलुनहरूको उडान अवरुद्ध पारेकोमा MI-24 हेलिकप्टरका चालक दललाई धन्यवाद समेत भनेको छ। आइतबार बेलारुसका विपक्षीहरूप्रति ऐक्यबद्धता जनाउँदै लिथुएनियाका मानिसहरूले राजधानी भिल्नियसदेखि बेलारुसको सीमासम्म मानव साङ्लो बनाएका थिए। पछिल्लो चुनावमा विगत 26 वर्षदेखि त्यहाँ शासन गर्दै आएका लुकासेन्का भारी मतले विजय भएसँगै बेलारुसको राजधानी मिन्स्कमा तनाव चुलिरहेको छ। पछिल्लो चुनावी नतिजालाई लिएर त्यसमा धाँधली भएको भन्दै वृहत प्रदर्शन र उनको राजीनामाको माग उठेको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो चुनावमा लुकासेन्काले 80% मत ल्याएका थिए।
प्रदीप बस्याल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी दिदी मारियन ट्रम्प ब्यारीले आफ्नो भाइको कटु आलोचना गरेको श्रव्य सामग्री सार्वजनिक भएको छ। उनले बोलेको कुरालाई गोप्य रूपमा रेकर्डिङ गरिएको सो सामग्रीमा ट्रम्पकी दिदीले भाइलाई सिद्धान्तहीन, ढटुवा, नक्कली तथा निर्दयी भनेकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
राष्ट्रपतिकी भतिजी मेरी ट्रम्पले उक्त गोप्य रेकर्डिङ गरेकी थिइन्।
मेरी ट्रम्पको गत महिना प्रकाशित किताबमा राष्ट्रपतिको चर्को आलोचना गरिएको छ। कुनै कानुनी समस्यामा फस्नबाट जोगिन आफूले सो रेकर्डिङ गरेको मेरी ट्रम्पले बताएकी छन्। श्रव्य सामग्रीमा मारियनले यस्तो भनेको सुनिन्छ, हे भगवान, उसको ट्विट र झुट, यो नक्कलीपना र निर्दयीपना। सो श्रव्य सामग्री सुरुमा the Washington post पत्रिकाले बाहिर ल्याएको थियो। त्यसपछि समाचार संस्था एपीले पनि प्राप्त गर्यो। राष्ट्रपति ट्रम्पले यी पछिल्ला घटनाक्रमबारे प्रतिक्रिया जनाएका छन्।
अब नेपालभित्रकै प्रसङ्ग। ठूलै आन्तरिक सङ्घर्षमा फसेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यदलले सर्वसम्मत रूपमा तयार पारेको भनिएको सहमतिको प्रतिवेदनपछि पार्टीभित्रको विवाद अहिलेलाई अन्त्य हुने ठानिएको छ। महासचिव विष्णु पौडेलको नेतृत्वमा दुवै अध्यक्ष र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू रहेको कार्यदलले तयार गरेको प्रतिवेदन दुवै अध्यक्षले बुझेका छन्। हाम्रो वेबसाइट bbcnepali.com मा प्रकाशित शरद केसीको यो रिपोर्ट सुनौ। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आजका लागि तय गरिएको छलफल स्थगित भएपछि भोलि हुने अपेक्षा गरिएको छ। दुई अध्यक्षबीच लामो समय गोप्य रहेको 2075 साल जेठ 2 गतेको लिखित सहमतिमा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख थियो। त्यसलाई लिएर बहस चर्किन थालेपछि राजनीतिक स्थायित्वको सन्देश दिन भन्दै नेकपाको सचिवालय बैठकले गत मङ्सिर 4 गते प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष ओलीले गर्ने भनेर निर्णय गर्यो। त्यसले प्रधानमन्त्री परिवर्तनको मुद्दा अन्त्य गरिदिए पनि नेकपामा विवाद फेरि बल्झियो। प्रचण्ड सहित वरिष्ठ नेताहरूले प्रधानमन्त्री ओलीमाथि सुरुमा दुवै पद र पछि कुनै एक पद त्याग्न दबाब दिए। कार्यदलले तयार पारेको प्रतिवेदनले प्रधानमन्त्री ओलीको दुवै पद सुरक्षित गरेको छ। अनौपचारिक रूपमा सार्वजनिक भएको प्रतिवेदनमा अध्यक्ष ओली प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहने उल्लेख छ। उनी मूलत सरकारको काममा केन्द्रित हुने भनिएको छ, तर धेरैलाई चासो छ। त्यसो भए प्रतिवेदनले अर्का अध्यक्ष प्रचण्डको अधिकार थपेकाले उनी ओलीलाई दुवै पदमा राखिरहने गरी पछि हटेका हुन्। प्रधानमन्त्रीमा आलोपालोको सहमति त्यागेपछि गत मङ्सिर 4 गतेको निर्णयले प्रचण्डलाई कार्यकारी अधिकार दिएको थियो। कार्यदलका सदस्य सुरेन्द्र पाण्डेका भनाइमा मङ्सिर 4 गतेको निर्णयको थप व्याख्या गरेर अहिलेको प्रतिवेदनमा प्रचण्डको अधिकारबारे स्पष्ट पारिएको छ। त्यसमा प्रचण्डले कार्यकारी अधिकार सहित मूलत पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने उल्लेख छ। प्रचण्ड निकट एक नेताले अब सबै बैठक प्रचण्डले सञ्चालन गर्ने र उनकै शब्दमा निर्णय कार्यान्वयनमा उनको भूमिका बढ्ने टिप्पणी गरेका छन्। यसअघिको निर्णयमा पनि आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन प्रचण्डले गर्ने भनिएको थियो, तर त्यो पूर्ण रूपमा लागू भएको थिएन। अहिले पनि प्रतिवेदनमा उनको एकल भूमिका नहुने गरी अंकुश लाग्ने प्रावधान रहेको देखिन्छ। अध्यक्षद्वय र महासचिवको आपसी परामर्श र सहमतिका आधारमा सचिवालय स्थायी समिति, पोलिट ब्युरो तथा केन्द्रीय समिति बैठकका कार्यसूची तथा निर्णय प्रस्ताव तयार गरी पेश गर्ने र तदनुरूप बैठक सञ्चालन गर्ने उल्लेख छ। त्यसले बैठक सञ्चालन पनि प्रचण्डलाई ओलीको सहमति अनिवार्य हुने अर्थ दिन्छ। प्रधानमन्त्री ओली निकटस्थ एक नेताका अनुसार मङ्सिर 4 गतेको निर्णयलाई अलिकति परिभाषित गरिएको हो। प्रचण्ड निकट अर्का नेता पनि नयाँ प्रतिवेदनलाई लिएर त्यति उत्साहित देखिँदैनन्। अब आजको अन्तिम विषय, महिलाहरूको विवाह गर्ने न्यूनतम उमेर 18बाट 20 वर्ष बनाइएपछि त्यसले तुलनात्मक रूपमा धेरै महिलाहरूलाई पढ्ने बुझ्ने प्रशस्त अवसर मिलेको उनीहरूले बताएका छन्। सानो उमेरमा गरिने अधिकांश विवाहको परिणाम पीडादायी हुने भन्दै 20 वर्ष पछिको विवाहले स्वस्थ, परिपक्व, जिम्मेवार र आत्मनिर्भर जीवन बाँच्नको लागि पर्याप्त समय उपलब्ध हुने उनीहरू बताउँछन्। थप चर्चा गर्दैछिन् साथी मतिना त्वानाबासु आफ्नो यो रिपोर्टमा।
प्लस 2 सकेर भर्खरै फार्मेसी अध्ययन सुरु गरेकी 20 वर्षीय आकृति भुर्तेल यति बेला आफूलाई विवाह गर्न भनियो भने उनकै शब्दमा त्यो घातक हुने उनी बताउँछिन्। अपुरो पढाई, धमिलो दृष्टिकोण, कच्चा व्यक्तित्वले जीवन अर्थपूर्ण बनाउन नसकिने उनी बताउँछिन्।
20 जस्तो नै लागिसकेँ। अनि अब म अहिले बिहे गरेर म उता घरमा गएर म त केही पनि गर्न सक्दिनँ, अनि मैले राम्रोसँग पढ्न पनि सक्दिनँ। अनि लिटरली अब मैले मेरो पुरै लाइफ त उतै दिने होइन नि त, मेरो पुरै बच्चा बच्चीलाई दिने पनि होइन, मैले मेरो लाइफ पनि दिन सक्नु पऱ्यो न त लाइफ भनेको त अनि आफूले पहिला जिउने हो जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले महिलाहरूको विवाह गर्ने न्यूनतम उमेर 18बाट 20 वर्ष बनाएकोमा राजधानी लगायत देशका शहरी क्षेत्रमा बसोबास गर्ने धेरै महिलाहरूले खुसी मानेको देखिन्छ। ललितपुरकी 23 वर्षीय रोजी तामाङ महिलाहरूको शारीरिक, मानसिक, संवेगात्मक विकास हुन पनि कम्तीमा 20 वर्ष हुनुपर्ने बताउँछिन्।
अब आफ्टर म्यारेज त किनभने प्रेग्नेन्सीको चान्सेस पनि हाई छ, त्यो हिसाबले गर्दाखेरि एउटा फिमेलको फिजिकल बडी अनुसार हेर्ने हो भने, बायोलोजिकली हेर्ने हो भने चाहिँ 20+ नै राम्रो हो।
रोजीको भनाइसँग सहमत हुँदै उस्तै उमेरकी काठमाडौँकी रिजु मानन्धर गुणस्तरीय जीवनयापनका लागि पढाइको अहम भूमिका हुने बताउँछिन्। आफू र आफ्नो समाज, समाजमा आफ्नो भूमिका लगायत सामाजिक रीतिरिवाजको बारेमा पर्याप्त जानकारी नहुँदा विवाहपछि अनेक दुर्घटनाहरू निम्तिने खतरा सधैँ रहिरहने हुँदा आफू 20 वर्षपछिको विवाहको पक्षमा रहेको रिजु बताउँछिन्।
समाजको बारेमा थाहा हुँदैन हामीलाई, कति कुरा आफ्नै बारेमा पनि थाहा हुँदैन, आफ्नो हेल्थको बारेमा पनि थाहा हुँदैन होइन। 20 वर्षभन्दा अगाडि बिहे गऱ्यो भने चाहिँ बेफाइदा नै बेफाइदा छ।
विक्रम सम्वत 2075 साल भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहितामा विवाहका लागि केटा र केटी दुवैको उमेर 20 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। तर 20 वर्ष कट्ने बित्तिकै विवाह गर्दा धेरै महिलाहरूको पढाइ अपुरो हुने भन्दै भक्तपुरकी सरू गोसाई त्यसलाई कम्तीमा 22 गर्न पर्ने बताउँछिन्।
पिछेतिर हुँदाखेरि कतिको एजुकेसन लेभलमा पनि जस्तै ड्रप आउट हुने केसेसहरू पनि धेरै हुन्छ, तर यदि 22सम्म भयो भने चाहिँ सायद ड्रप आउट केस पनि हुँदैन होला र उनीहरूले आफ्नो एजुकेसन त्यहाँसम्म पुग्दा अलमोस्ट ब्याचलरसम्म कम्प्लिट गरिसकेको हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ 22सम्म गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ पुस्ताका महिलाहरूले ठूला ठूला सपना देख्न थालेको बताउँछिन् 18 वर्षीय श्रीजु। समाजमा रहेको महिला पुरुष बीचको खाडल साँगुरो बनाउँदै जाने सोच रहेको बताउने उनी आफ्नो राजदूत बन्ने सपना साकार बनाउन व्यापक अध्ययन र अनुसन्धान आवश्यक रहेको र त्यो 20 वर्षमा बिहे गरे सम्भव नहुने उनी बताउँछिन्।
छ आफ्नै कुराहरू, तर अब मैले 20 वर्षमा बिहे गरेँ भने डेफिनेटली पुरा हुँदैन, किनभने त्यसको लागि चाहिँ मैले अझै पढ्नुपर्छ, फिल्ड वर्क गर्नुपर्ने हुन्छ। मेरो डिसिजन चाहिँ मैले बिहे गर्नु पर्यो भने it's only going to be 29 or 30 नै भनौँ।
सहरका केही महिलाहरू सरकारी निर्णयले खुसी देखिए पनि ग्रामीण क्षेत्रका कतिपय महिला तथा समुदायले भने धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक विविध कारणले महिलाहरूको विवाहको न्यूनतम उमेर 16 वा 18 नै कायम हुनुपर्ने माग गर्दै आएका छन्। कतिपय समुदायमा सरकारी निर्णय विपरीत भागी विवाह बढ्नुले सरकारी निर्णय कार्यान्वयनमा चुनौती बढेको जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी, काठमाडौँ।
अब आजका मुख्य मुख्य समाचार संक्षेपमा।
पुटिनका प्रखर आलोचक रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई मस्तिष्कमा असर पर्ने गरी विष खुवाइएको हुन सक्ने केही आधारहरू देखिएको जर्मनीले जनाएको छ। बेलारुसमा विवादित रूपमा राष्ट्रपतिमा पुनर्निर्वाचित भएका अलेक्जेन्डर लुकासेन्काको विरोधमा हिजो भएका ठूला प्रदर्शनपछि सोमबार त्यहाँ दुई विपक्षी नेताहरूसहित थुप्रै पक्राउ परेका छन्। भारतको मुख्य विपक्षी कङ्ग्रेस पार्टीकी नेत्री सोनिया गान्धी हाललाई पार्टीको अन्तरिम अध्यक्ष रहन सहमत भएकी छन्। यसअघि उनले अध्यक्ष पदबाट राजीनामा दिने बताएकी थिइन्। फिलिपिन्सको जोरो टापुमा रहेको एक सडकमा भएका दुई विस्फोटनमा कम्तीमा 11 जना मानिसहरू मारिएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।